What's up everybody, I hope you all are fine out there. I'm your boy Amit and welcome back to my Amit vlog. आज चाहिँ म तपाईहरुलाई चाहिँ टिभीएस सोरुम लग्दैछु। अनि त्यहाँ चाहिँ जो 125 सीसीको हैन रेडर भन्ने बाइक आएको रहेछ। त्यो बाइकको रिभ्यू गर्न चाहिँ आज जाउँ भनेको, अहिले पनि बोलाइराख्नु भएको थियो है। अनि त्यो आज हल्का जस्ट दिउँसोको फ्री टाइममा चाहिँ जस्ट गयो नि त, अब रिभ्यू गरिदिउँ न त होइन, जस्ट गर्नु पऱ्यो नि त होइन, रिभ्यूहरू बारेमा जस्ट मान्छेहरूले पनि थाहा पाउँछ नि त होइन, के कस्तो चलिरहेछ मार्केटमा होइन, जस्ट बाइकहरू के कस्तो आइरहेको छ भनेर पनि थाहा हुन्छ नि त। पेट्रोल एकदम कम छ, सो हल्का पेट्रोल हाल्छु, त्यसपछि direct I move towards TVS showroom. 200को ठ्याक्क 1.5 लिटर आउँदो रहेछ अहिले। अनि अब चाहिँ हामी सिधै टिभीएस सोरुम जाउँ, बाइकको रिभ्यूहरू गरौँ। टिभीएस सोरुम चाहिँ है तपाईँलाई भन्नुपर्दाखेरि ठ्याक्क हाम्रो चन्द्रगढीमा निर्मल स्टोरको छेउमा छ। सो यहाँबाट चाहिँ हामी लेफ्ट लिनुपर्छ टिभीएस सोरुमको लागि। के छ दाइ? आज चाहिँ यसो हानिदिउँ भनेर नि।
ओ गाडी यिनीहरू छ, चाबी कहाँ मेरो?
तपाईँलाई मेल गर्दा हुन्छ?
चाबी छैन भाइ।
टिभीएसको अपाचीहरू ठिकै छ दाइ।
ए भाइ, यो हाल त
यहीँ चाबी हो। के छ अहिले दाइ, अफरहरू छ कि छैन हौ?
अफरहरू यसमा केही पनि छैन भाइ।
अहिले छैन,
यसमा चाहिँ केही छैन, अरूमा चाहिँ के
अरूमा चाहिँ छ फेरि।
फाइनेन्समा अफर हुन्छ त्यो।
यही बाइक हो आज मैले रिभ्यू गर्न आँटेको, टिभीएस रेडर 125 सीसी। यसको दाइ ड्रममा पनि हुन्छ होइन अर्को? ड्रममा पनि डिस्क नभएको, डिस्कमा मात्रै हो।
ड्रममा छैन, डिस्कमा मात्रै हो।
ए ल ठिक छ,
अब नयाँ फोटो बनाउनु हुन्छ होइन।
सही छ। आमामामा, सही हो, साउन्ड बब्बाल रहेछ हौ। कति छ दाइ यसको प्राइस?
2,47,900।
2,47,900।
भाइ अप्ठ्यारो छ यहाँ घुमाउँदा,
ल बिस्तारै गर्छु।
खाली मान्छे नि लड्छ।
ओ साउन्ड हेभी यार, सिट एकदम कम्फर्टेबल, ह्यान्डलिङ एकदम कम्फर्टेबल। यो this is the bike है। अब सबै कुराहरू just I am not a professional. आमामामामामामामा, braking पनि एकदम दामी लाग्यो मलाई। साउन्डको चाहिँ म फ्यानै भएँ, जे भए पनि है।
नेपालमा आउने भेरिएन्ट चाहिँ अहिले चाहिँ डिस्कमा मात्र छ भन्दै हुनुहुन्थ्यो दाइले। एन्ड सही हो, यो चाहिँ मैले सुनेअनुसार air cooled as well as liquid cooled engine अरे टिभीएसले दिएको 125 cc। अनि जे होस् यहाँबाट एयर पास भएर चाहिँ कुल्ड हुन्छ अरे, अनि यतै कता लिक्विड कुल पनि यतै छ अरे। जे होस् एकदम दामी है, यहाँबाट देखिँदैन नि त अरू बाइक जस्तो, जे होस् भित्रै मजाले कम्प्याक्ट गरेको छ। एन्ड it's हेर्न सक्नुहुन्छ तपाईँ, it's 3B I touch start, I touch start Raider. पछाडि चाहिँ ड्रम छ, टायर पनि not bad, 125 cc यहाँ मोटै छ है। टिभीएस सिट प्याडिङहरू हेर्नुहोस्, it's perfect क्या, जे होस् दामी तरिकाले दिएको छ सिट प्याडिङहरू। पछाडि पनि पिलियनको लागि पनि it's comfortable होइन, वाइड टाइपको छ नि त, भयो नि त। एन्ड जे होस् सबै कुराहरू दामी दिएको छ। यहाँ हामीलाई युएसबी पनि दिएको हुन्छ, and if in case of charging गर्नु पऱ्यो भने चाहिँ युएसबीको अप्सन पनि छ। And it's 10 litre fuel tank भन्ने सुनेको मैले है। यो चाहिँ अहिले रेडमा छ। एन्ड यसको कलरहरू सबहरू कलरहरू हुन्छ नि, यसको डिजाइनहरू चाहिँ एकदम दामी लाग्यो मलाई पनि। 3 किलोमिटर आरपिएमहरू दिएको रहेछ दामी तरिकाले, फुल्ली डिजिटल 3 km मैले नि कुदाएको होला यो सायद त्यो पनि हुनसक्छ। एन्ड टाइमहरू पनि दिइरहेको हुन्छ। सो यहाँ मोडहरू पनि हुन्छ जस्तो लाग्यो, तर यसमा के हो एक्ज्याक्टली थाहा भएन है। अनि अगाडिको लुक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यो लुक्स एग्रेसिभ लुक्स आइरहेछ क्या अगाडि पुरै क्या। हेर्नु न तपाईँले देख्न सक्नुहुन्छ 125 सीसीमा होइन यस्तो एग्रेसिभ दामी लुक्स कहाँ पाइन्छ क्या है। यो चाहिँ हाम्रो टक्क यसलाई डिजाइन दिएको भयो है, पुरै एलइडी छ, एलइडी हेडल्याम्प एन्ड अगाडिको टायर पनि ठिक छ है। एन्ड सस्पेन्सनहरू पनि it's good, 125 सीसीमा यतिको सस्पेन्सन एकदम बवाल हो। Fully features loaded bike this is है। एन्ड इन्डिकेटर चाहिँ हाम्रो हेलोजनको दिएको छ। जे होस् अरूभन्दा पनि रेडरले चाहिँ अहिले चाहिँ एकदम दामी साउन्ड चाहिँ एकदम अक्खा लाग्यो क्या मलाई पनि, तपाईँहरूले सुन्न सक्नुहुन्छ। न्युट्रलमा आयो साउन्ड यसको, आमामा साउन्ड सुन्नु होला, साउन्ड यसको सही छ। साउन्ड चाहिँ 125 सीसी सेगमेन्टमा मलाई एकदम बवाल लाग्यो क्या यसको चाहिँ है, कसम भने साउन्डको चाहिँ म फ्यान भएँ यसको है 125 सीसी सेगमेन्टमा। अनि अरू कुरा गर्नु पर्दाखेरि इट्स सबै गुड, एभ्रिथिङ is good है। 125 सीसी सेगमेन्टको बापै भन्दा पनि हुन्छ। एन्ड माइलेज टिभीएसको कुरै नगर्नु, it's perfect. माइलेजको कुरा गर्नु पर्दाखेरि चाहिँ है it's heavy, mileage चाहिँ सही हो यो बाइकको। कम्तीमा पनि यसले 55-60 त आरामले दिन्छ, आरामले। ह्यान्डलिङहरू पनि एकदम इजी लाग्यो, कम्फर्टेबल, ब्रेकिङ पनि it's good है। अगाडि डिस्क दिएको छ, it's good. 125 cc segment is बबाल है यो बाइक चाहिँ यार। Kick start is also given है गाइज होइन, किक स्टार्ट पनि दिएको छ यहाँ। एन्ड इन केस अब सेल्फ कहिलेकाहीँ बिग्रिन सक्छ, सो किक स्टार्ट पनि दिएको छ। अनि यो डिजाइनहरू चाहिँ अति दामी लाग्यो मलाई है। हर्न पनि not bad, horn 125 सीसीमा होइन, हर्न not bad, दामी नै छ। अनि तपाईँलाई चाहिँ लिभर चाहिँ हाम्रो यस्तो कलरमा दिएको रहेछ, सही हो। भनेपछि हल्का के भन्छ मोडिफिकेसन लुक्स आउँछ नि त यस्तो लिभरले गर्दाखेरि है, which is good. अनि सही हो यार बाइक चाहिँ, अति मजा आयो मलाई कुदाउन। स्टियरिङको साउन्ड ठ्याक। जे होस् बाइक मलाई सही लाग्यो यार। 125 सीसी सेगमेन्टमा चाहिँ होइन one of the best bike भन्दा पनि हुन्छ क्या।
भने चाहिँ म तपाईँलाई टिभीएस सोरुमको नम्बरहरू तल दिइराखेको हुन्छु। ल गाइज है, यसमा चाहिँ एकदम एउटा नयाँ फिचर्स दामी, अहिलेसम्मको कुनै बाइकमा छैन है। यो चाहिँ भनेको अब कहिलेकाहीँ हामीलाई पानीहरू पर्दाखेरि अब स्टोरेजको कमीहरू त हुन्छ नि त, केही प्रोटेक्ट गर्नु पऱ्यो, अनि त्यसको लागि पनि टिभीएसले चाहिँ नयाँ रेडरमा चाहिँ अहिले स्टोरेजको फिचर दिएको छ। यहाँ चाहिँ हामी चट्ट सानो सानो कुराहरू पनि राख्न सक्छौँ, मोबाइलहरू यताउति अब अलिअलि यो यतिमा अट्ने कुराहरू चाहिँ मजाले जे होस् पानी पर्दा पनि सेफ भयो नि त अब होइन है, पानी पर्दाखेरि पनि सेफ भयो।
हो, एकदम सही
अब स्टोरेज त अहिलेसम्म कुनै बाइकमा छँदै छैन क्या, यो चाहिँ मोस्ट निडेड कुरा थियो नि त एउटा बाइकमा हुनुपर्ने। अनि टिभीएसले चाहिँ स्टोरेज दिएको छ, which is very good है। जस अब हाम्रो मोबाइलहरू पनि सेफ हुने भयो, सानोतिनो कुराहरू पनि हामीले सेफली यहाँ राख्न सक्ने भयौँ। साउन्डको त फ्यान भयो त दाइ म यो बाइकको त 125 cc सेगमेन्टमा है, दामी लाग्यो तर साउन्डहरू सब एलइडी रहेछ होइन।
हो र। के छ अरू? पिकअप
पिकअपहरू एकदम दामी, 150लाई नै टक्कर दिने टाइपको पिकअप चाहिँ सही लाग्यो मलाई। पिकअपहरू भयो, ह्यान्डलिङहरू पनि एकदम स्मुथ रहेछ सबै, ब्रेकिङहरू पनि कुदाएको दामी लाग्यो। कति भन्नुभयो यसको प्राइस?
2 लाख
247,900 900।
247 900 होइन, एकदम ल।
नै 2,47,900।
यो उयसमा पनि आउँथ्यो नि एउटा इको मोड र उयो पनि हुन्थ्यो नि BS6मा हो।
ए त्यो त BS6मा हो, यो
BS6मा हो त्यो चाहिँ, अहिले
यो चाहिँ यो
कार्बोरेटर हो।
नेपालमा लन्च गरिहालेको छैन।
कार्बोरेटरमा हो हाम्रो।
यो कार्बोरेटर हो, सिङ्गल will disc भएको, पछाडि ड्रम हो, 130 के लाग्छ, जुन नर्मल्ली जुनै गाडीमा लाग्ने ब्रेक लाग्छ भनेको।
ए सिङ्गल डिस्क। अँ अँ अँ
अरू भने 10 लिटर क्यापेसिटर हो ट्याङ्कीको।
इन्जिन चाहिँ हाम्रो एयरकुल। अँ
अब क्याटलग पठाइदिएको छ सर्लक्क सजिलो हुन्छ कि,
यसमा चाहिँ यसको
त्यही त। अँ यो नेपालमा भर्खर आएको है यो बाइक चाहिँ, कति भयो?
क्याटलग पठाइदिएको छैन क्या मेन। नेपालमा लन्च प्रपरली लन्च भइसकेको छैन, तर बिक्री सुरु चाहिँ गरिसक्यो हिजोदेखि।
ए ल ठिकै छ दाइ, म त बाइक त एकदम राम्रो लाग्यो कुदाउँदाखेरि।
होइन, जे होस् मलाई चाहिँ जहाँसम्म लाग्छ 125को सेगमेन्टमा धेरै नै बेटर गाडी आएको छ।
अँ अँ धेरै 100
टायरको साइजहरू पनि ठुलो छ
टायरको साइजहरू पनि ठुलो रहेछ। 125को सेगमेन्टमा त नि अहिलेसम्मको जुन बाइकहरू छ नि सबैलाई यसले धुलो खुवाउने रहेछ यो बाइकले चाहिँ।
सबैलाई।
साउन्डको चाहिँ म फ्यानै भएँ, यो यस्तो साउन्ड त कुनै उयो 125मा छँदै छैन।
अरूमै छैन, हाम्रो आरटिआरमै छैन।
अँ ल दाइ हुन्छ नि त, म अहिले लाग्छु होइन, यहाँ भेट्दै गर्नुपर्छ।
ल ल ओके बस।
अँ यो भिडियो आउट भएपछि यसो हेरिदिनु होला नि, म तपाईँहरूलाई पठाउँछु।
ल ल एकदम हामी बढाउने, एकदम बढाउने कोसिस गर्छौँ।
अँ ल, तर बाइक चाहिँ सही हो, यत्तिको बाइक हेट।
गाडी चलिरहेको छ होइन। भेरिएन्ट भनेको यसको जम्मा चारवटा भेरिएन्ट आउनुपर्ने हो नेपालमा है।
ए साँच्ची कुन कुन कलरमा छ यो?
रेड, ब्ल्याक, येल्लो, अर्को नेभी ब्लू भन्ने छ।
तर अहिले नेपालमा
रेड ब्ल्याक येलो। अँ
अहिले होइन, हालिदिँदा हुन्छ, रिभ्यूमा हालिदिँदा हुन्छ होइन,
चाहिँ यही रेड र ब्ल्याकमा।
अँ त्यो पनि बिस्तारै अब आइहाल्छ होला नि त।
केही फरक पर्दैन, मान्छेले चोइस आउँछ बिस्तारै ल्याउँछ। अहिले तत्कालै चाहिँ रेड र ब्ल्याक भनिदिनु होइन, अब
अब यसको
रेड र ब्ल्याक।
अपकमिङ भनेर दुईवटा कलर हालिदिनु भइगयो नि, फिलै हुँदैन है स्टार्ट गर्दाखेरि।
अँ स्टार्ट गर्दा फिलै हुँदैन, कस्तो मजाले क्या। अहिले नयाँ नयाँ टेक्नोलोजीले खाइसक्यो सबै।
खाइसक्यो नि।
कस्तो मजा आउने।
यो सिट पनि कम्फर्टेबल लागेको मलाई चाहिँ,
अँ सिट अलिक वाइड पनि छ अनि लचकदार पनि भयो क्या।
वाइड छ, सिङ्गल सकअप हालिदिरहेको छ, मोनो सकअप होइन, त्यसले गर्दा।
ल ठिक छ दाइ, म लाग्छु नि त अहिले।
ल हुन्छ ल भाइ, ल ए ल यार।
ल मेरो घरमा पनि अलिअलि काम छ। अँ ल हुन्छ, म त्यही मिलाएर बनाउँछु सबै कुराहरू। अब चाहिँ ब्याक टु मेरो बाइक। ल दाइ, अब चाहिँ ब्याक भयो मेरो बाइकमा। त्यो बाइक त मेरो बाइक कस्तो कराएको हौ, हैट त्यो बाइक क्या स्मुथ थियो यार।